शनिबार राति बैतडीको दोगडाकेदार गाउँपालिका वडा नम्बर 8 मा एक दर्दनाक घटना घट्यो, जसले सम्पूर्ण गाउँलाई स्तब्ध बनायो। 24 वर्षका सुरेन्द्र बिष्ट, जो जीप चालक थिए, आफ्ना परिश्रमका साथ जीवनमा सफल हुन सङ्घर्ष गर्दै थिए, आफ्नो जीवनको अन्त्यको सामना गर्न बाध्य भए। यो घटना एक सामान्य लेनदेनको विवादका कारण भएको हो, जुन अचानक एक गोलीको आवाजसँगै असम्भव बन्यो। सुरेन्द्र बिष्टले केही महिना अघि मात्र विवाह गरेका थिए। नयाँ जीवनका उज्जवल सपनासहित जीवनसाथीसँग भविष्य निर्माण गर्ने चाहना राख्दै उनले भविष्यलाई उज्यालो बनाउन सङ्घर्ष गर्दै थिए। तर त्यो रात उनको भविष्यका सबै सपनाहरू चूर चूर भए। गाउँलेहरूका अनुसार सुरेन्द्र आफ्नो गाडी रोकेर खाना खाइरहेका थिए। त्यही बेला कर्ण बिष्ट नामक व्यक्तिसँग लेनदेनको विषयमा विवाद भयो। विवाद चर्किँदै गयो र कर्ण बिष्ट रिसको आक्रोशमा बन्दुक लिएर फर्के। यसले कुनै पनि व्यक्तिले अनुमान गरेका थिएन कि एक सामान्य झगडाले यत्रो अमानवीय परिणाम ल्याउनेछ। गोलीको आवाजले रातको शान्ति चुँडियो। गोली सिधै सुरेन्द्रको पेटमा लाग्यो। गाउँलेहरू दौडेर आए, तर सुरेन्द्रको ज्यान बचाउनका लागि केही गर्न सक्ने अवस्था थिएन। उनलाई तत्काल अस्पताल पुर्याउन लगिएको थियो, तर बाटोमै उनले प्राण त्यागे। सुरेन्द्रको हत्या भनेको केवल एक परिवारको पीडा मात्र होइन, यो सम्पूर्ण समाजका लागि एक गम्भीर प्रश्न हो। यस्ता घटनाहरूको जिम्मेवार कानुनी व्यवस्था, समाजको असमानता र सबैका सोचका पछाडि रहेका गहिरा कारणहरूको खोजी गर्न जरुरी छ। सुरेन्द्रको परिवारका लागि यो कष्टपूर्ण क्षण हो। उनका मातापिता र नवविवाहिता श्रीमतीले उनको निधनको खबर सुन्दा जीवनभरको शोकसँगै असहनीय पीडा भोगिरहेका छन्। सुरेन्द्रका बुवा, जसले आफ्नो छोरा हुर्काउन असाध्यै मेहनत गरेका थिए, उनलाई यो घटनाले हताश बनायो। छोराको भविष्यका लागि गरेका उनले सपना मात्र चुर भएन, उनको जीवन पनि गयो। सुरेन्द्रकी आमा, जो माइत गएकी थिइन्, फर्केपछि आफ्नो छोराको शव देख्दा उनको आँखा नै चाँडै बन्द भए। मेरो छोरा, तैँले मलाई किन यस्तो चोट दिइस् बाबु? उनको चित्कारले गाउँ नै रुवायो। उनको मनमा एउटै प्रश्न थियो, मेरो छोरो जसको भविष्य उज्यालो थियो, यसरी किन चुपचाप जान्छ? सुरेन्द्रकी श्रीमती, जसले केही महिना अघि मात्र आफ्नो जीवन साथी पाएकी थिइन्, अहिले एक अपुरो सपना बोकेर दिन गुजारिरहेकी छन्। मैले त उनलाई सिन्दुर लगाएर सुम्पेको थिएँ, अब मेरो जीवनको अर्थ के? उनका शब्दहरूले केवल उनलाई होइन, सम्पूर्ण समाजलाई गहिरो चिन्तामा पुर्याएको छ। समाजका लागि यो घटना एउटा ठुलो चेतावनी हो। लेनदेनका मामिलामा विवादको समाधान बन्दुक जस्तो घातक हतियारको प्रयोगले जीवन लिने स्थिति किन आउँछ? यस्ता घटनाहरूलाई रोक्नका लागि कानुनी व्यवस्था कति बलियो छ र यसको कार्यान्वयन कति प्रभावकारी छ? कृषि र व्यवसायको क्षेत्रमा आफ्नो परिश्रम र सङ्घर्षले भविष्य निर्माण गर्नेहरूको जीवनको सुरक्षा सुनिश्चित गर्न कानुनी व्यवस्था प्रबल र प्रभावकारी हुन आवश्यक छ। सुरेन्द्रका दाई, जो प्रहरी सेवामा कार्यरत छन्, आफ्ना भाइको न्यायका लागि कसम खाँदैछन्। उनले आफ्नो प्रयास जारी राखेर सुरेन्द्रको आत्माको शान्ति प्राप्त गर्न र उनका परिवारलाई धैर्य र साहस दिनुपर्ने हो। यस घटनाद्वारा हाम्रो समाजमा नयाँ चेतना ल्याउने एक सन्देश पनि प्राप्त भएको छ। कुनै पनि विवादले निर्दोष जीवनको अन्त्य नगर्ने गरी कानुनी व्यवस्था सुदृढ गरिनुपर्छ। सुरेन्द्रको जस्तै अन्य कुनै जीवनका हत्याबाट बच्नका लागि हाम्रो समाजको सोच र कस्तो प्रकारको कानुनी प्रावधान आवश्यक छ भन्ने बारे गम्भीर छलफल गर्न आवश्यक छ।